एमसीसी बहस चलिरहेका बेला आउन चाहे पनि नेपालको अनिच्छापछि रोकिएका चिनियाँ विदेशमन्त्री वाङ यी अन्ततः शुक्रबार नेपाल आउँदैछन्। एमसीसी अनुमोदनपछि चीनले विदेशमन्त्री नेपाल पठाएर आफ्ना चासो र चिन्ता प्रकट गर्ने ठानिएको छ। एमसीसी र अरू केही प्रकरणमा चिनियाँ चासो बढेका बेला हुन लागेको चिनियाँ विदेश मन्त्रीको यस भ्रमणलाई परराष्ट्र मामिला विज्ञहरूले भने आपसमा माझामाझ गरेर पुरानै असल सम्बन्ध बढाउने अवसरका रूपमा लिन सक्नुपर्ने बताइरहेका छन्।
परराष्ट्र मन्त्रालयले द्विपक्षीय हितका विषयमा छलफल हुने भने पनि चिनियाँ विदेशमन्त्री वाङ यीको भ्रमण मूलत नेपाल पश्चिमा खेमातिर ढल्किएको चिनियाँ बुझाइमा केन्द्रित छ। यही कारण भ्रमणका क्रममा आफ्ना चासोबारे आश्वस्त हुन उसले भरपूर प्रयास गर्नेछ। 3 दिने भ्रमणका क्रममा प्रधानमन्त्री र राष्ट्रपतिसँगै वाङले सत्तारूढ र विपक्षी दलका नेतासँग समेत भेटवार्ता गर्नेछन्। यस्ता भेटवार्तामा उनले नेपालमा चीनको चासो विपरीतका गतिविधि हुन नदिन मुख्य चासो राख्ने ठानिएको छ। यसलाई उति साह्रो अस्वाभाविक रूपमा भने लिन नहुने नेपाली कूटनीतिक मामिलाका जानकारहरूको बुझाइ छ।
हामीले चाहिँ यसलाई के भने बीआरआई जस्तो हाम्रो एमसीसीमा कमिटमेन्ट थियो त्यस्तै बीआरआई प्रतिको कमिटमेन्ट हो। यसलाई हामीले कसरी चाहिँ कार्यान्वयनमा लैजाने, के मोडालिटिज हुन्छन्, ती सब कुराहरू त हामीले आपसमा छलफल गरेर लैजाने हो। बीआरआई मैले भने हाम्रो प्रतिबद्धता हो, हामी चाहिँ कार्यान्वयन गर्न तयार छौँ। तर जस्तो चाइनिज प्रेसिडेन्टले भन्नुहुन्छ नि, विन विन कोअपरेसन जुन भन्नुहुन्छ नि, हो यो विन विन कोअपरेसन हुनु पर्यो। वान वे ट्राफिक, उताबाट मात्रै सामान आउने, यताबाट हामी केही पठाउन नसक्ने, त्यस्तो चाहिँ त्यो त हामीले गर्ने कुरो हो। टु वे ट्राफिक हुनु पर्यो विन विन कोअपरेसनमा भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो त 2072मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र 2076 असोजमा चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणका क्रममा भएका रणनीतिक सन्धि र सम्झौता कार्यान्वयनमा खासै प्रगति भएको छैन। आफ्ना विदेश मन्त्रीको भ्रमणका क्रममा चीनले यसअघि हस्ताक्षर भइसकेको तर कार्यान्वयनमा नेपालले उति चासो नदेखाएको बीआरआई परियोजनाको प्रगतिबारे मुख्य चासो राख्नेछ। तर चीनले ऋणमा जोड दिएको र नेपाल ऋण लिन हचकेका कारण नै बीआरआईमा उत्साहजनक प्रगति नभएको एक थरीको बुझाइ छ। त्यसैले दुई देशबीचको सम्बन्ध कुनै एक परियोजनाका आधारमा मात्र बुझ्ने अवस्था यस भ्रमणका क्रममा अन्त्य गर्नुपर्ने जानकारहरूको भनाइ छ।
अब अमेरिकाको पनि अब डेलिगेसन आउँदैछ, फेरि 15वटा सांसदहरू आउँदैछ होइन। अब चाइनिजको फरेन मिनिस्टर आयो, इन्डिया अब प्राइम मिनिस्टर हाम्रो जाँदै हो भने एक्टिभिटी त बढिरहेको छ नि, यो त इन्क्रिज हो नि। यसमा त त्यो पनि एउटा त्यो पक्ष हो, त्यसलाई पनि हेर्नु पर्छ।
एमसीसी अनुमोदन भइसकेपछि र त्यो बीचमा चाहिँ अमेरिका र चीनका बीचमा भएको कूटनीतिक जुहारीको कारणले गर्दा त्यससँग अन्तर्सम्मित गरेर पनि हेरिएको छ। तर मलाई लाग्छ नेपाल र चीनको सम्बन्ध केवल बीआरआई अथवा चीनले नेपाललाई सहयोग गर्ने परियोजनाहरूमा मात्रै सीमित हुनु हुँदैन। बीआरआई त एउटा परियोजना मात्रै हो। नेपाल र चीनका बीचमा त बहुआयामिक सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ, यसका त विभिन्न आयामहरू छन्। त्यस कारणले केवल एउटा परियोजनालाई मात्रै फोकस गरेर भन्दा पनि नेपाल र चीनका बीचमा जुन बहुआयामिक सम्बन्ध छ, जुन बहुआयामिक सम्बन्धलाई चाहिँ अझै घनिष्ठ र आत्मीय बनाउने दृष्टिकोणले चाहिँ वाङ यीको यो भ्रमणलाई चाहिँ सरकारले चाहिँ उपयोग गर्न सक्छ।
पछिल्लो समय चीनले आफ्नो नेपाल चासोलाई मुखर रूपमा व्यक्त गरिरहेको छ। खास गरी उसले आफ्नो सुरक्षा चासोसँग जोडेर एमसीसी सम्झौतालाई लिएको तर नेपालले आश्वस्त पार्न नसकेको देखिन्छ। आपसमा माझामाझ गरेर पुरानै असल सम्बन्ध बढाउने अवसरका रूपमा उपयोग गर्न सके चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको उपलब्धि यसैलाई मान्न सकिनेछ। क्यामेरामा रिकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, Kathmandu.